भित्र बिस्तारै सिसाको कपहरू पुरै मैले धोएको छु, आज साफ गरेको छु है। ल हाम्रो बेबी यहाँनिर सुतिरहेछ है। हो हो हो, निगुरो मिलान्छ। रोटी साथीहरू कत्रो सप्रे है।
तिमीमा पनि खेल्नु मामु।
तेल बेसी चाहिन्छ है।
मुन्टा।
मैदा। हेलो हेलो सबैजनालाई नमस्ते, गुड इभिनिङ। साँझको समयमा फेरि पनि साथीहरू नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। आजको भिडियो चाहिँ त्यही कुकिङ फुड नै तपाईँहरूलाई लिएर आइसकेको छु होइन। आज चाहिँ सधैँ अब हामीले चाहिँ खानाहरू मात्रै बनाएर खाएको भिडियो देखाउँथ्यौँ भने आज चाहिँ रोटी बनाएर खानु मन लागेको छ कि साथीहरू। मलाई एकदमै रोटी अस्तिदेखि खानु मन लागेको होइन। अनि आज चाहिँ ठ्याक्कै अब गाउँघरमा भने जस्तो पिठोहरू पाइन्न नि त, अब बजारै जानुपर्छ। अनि पिठो ठ्याक्क बजारमा आएछ, अनि पिठो यहाँ तल पसलमा, अनि पिठो लिएर अनि मैले चाहिँ कोदोको पिठोसँग मिक्स गरेर आज चाहिँ रोटी खानु मन लागेको थियो अस्तिदेखि। अनि म चाहिँ रोटी पकाएर खानेछु साथीहरू। खानु मन लागेको कुरा त खाइहाल्नुपर्छ। पहिले भिडियो स्टार्ट गर्दैछु। मेरो छोरी यता सुतिसकेको छ, छोरा चारो पकाउँदैछ, हाम्रो मिलन सर काममै बिजी हुनुहुन्छ, तैपनि म तपाईँहरूलाई एकछिन टाइम पछाडि देखाउनेछु। हेर्दै गर्नुहोला सबैजनाले, माया गर्दै गर्नुहोला भन्न चाहन्छु। सबैजनाले माया त गर्नु नै भएको छ, अझ धेरै माया गर्नुहोला भन्न चाहन्छु ल साथीहरू। ल हाम्रो मिलन सर यतातिर यो काम गर्दै हुनुहुन्छ। त्यो त भित्र हुल्ने मिलन सर, बिस्तारै हुलाइराख्नु ल भित्र।
भित्र हुनै राख्नु।
भित्र बिस्तारै। सिसाको कपहरू पुरै मैले धोएको छु, आज साफ गरेको छु है साथीहरू। मौसम त के भन्ने हो र हौ, यस्तो छ है। मौसमको त कुरै नगरौँ, मनसुन आइरहेछ नेपालमा है। कति दिन भइसक्यो भने 16-17 गतेदेखि लगातार पानी परेको, अझै रोकिएको छैन कि, यसरी पानी परिरहेछ। मेरो छोरा चाहिँ यता चारो काट्दैछ, स्कुलदेखि आएर ड्युटी गरिरहेछ। कस्तो हुसुवार है
भाइ सेवा,
छोरा।
म चाहिँ यहाँ सरकारी जागिर,
मेरो छोराको जहिले सरकारी जागिर हुन्छ है। हुसुवार के पुरै नराम्रो आउँदैछ भिडियो पनि। ल ल अब म रोटी पोलिदिन्छु छोरा, फटाफट काम गर्ने, म रोटी पोलिदिन्छु ल।
नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको मलाई यो काम। हजुर हस् हस् हस्, खाने डुनट जस्तो बनाउनु न।
खाने कि नै? खाने। कस्तो डुनट जस्तो, डुनट जस्तो त हुन्छ त, बिचमा दुलो हुन्छ, डुनटको पनि त्यस्तै हुन्छ सेम होइन, रोटीको पनि सेम त्यस्तै हुन्छ छोरा पनि। ल ल ल ल साथीहरू, मेरो किचनमा चाहिँ आजको भोजन चाहिँ यहाँ मैले रेडी गरिरहेको छु ल।
अँध्यारो देखिएछ।
यहाँनिर है, यो चाहिँ यहाँनिर यो निगुरो भयो है। निगुरो तपाईँहरूले खानु भएको छ कि छैन होइन, गाउँमा बस्नुहुनेहरूलाई चाहिँ थाहा छ सायद, याद छ निगुरोको टेस्ट कस्तो हुन्छ भनेर। यो आलु, अनि यो चाहिँ हाम्रो भेडाको मासु ल, भेडाको मासु यो चाहिँ हाम्रो सन्जीव भाइले हिजो काट्नु भएको थियो, अनि छिमेकमा खाइदियो भन्नुभएको थियो र हामीले लिएर छौँ।
गाउँभरि सबैजना अडियन्सहरू
यहाँ चाहिँ मैले मैदा र कोदोको पिठो मिक्स गरिरहेको छु ल साथीहरू। अब चाहिँ म यसलाई बनाउँछु अनि स्पेसली खानेछौँ है। अनि मेरो बेबी चाहिँ माथि सुतिरहेछ, उन्नु लाम्बुङ चाहिँ ऊ स्कुलदेखि आएर खाजासाजा खायो होइन, मैले खाजा बनाएर दिएँ, अनि ऊ चाहिँ सुतिरहेछ।
खानेछौँ खानेछौँ।
यहाँनिर हाम्रो आजको तरकारीहरू होइन, रेसिपीहरू। ल हाम्रो बेबी यहाँनिर सुतिरहेछ है। हाम्रो नुलाम्बुङ छैन नि त, सुन्नै पो हुन्छ त साथीहरू, बोलेको बोलेको गर्छ नि त होइन।
आज जस्तो आवाजै नभएको।
म रोटी पोल्ने हो, मिलन सरलाई कतिको रोटी मनपर्छ कि नै?
बेसरी बेसरी बेसरी
हाम्रो मिलन सर त रोटी भनेपछि झन् हुर्पी हुने मान्छेको त साथीहरू मन नपरेर होइन।
झन् ढिलो त खतरा खानिदिन्छ।
यो हाम्रो भेडाको मासु, म त्यसलाई काटकुट पार्छु है। मासु चाहिँ म काटिराख्छु ल, अनि भरे रोटी पकाइसक्ने हो। त्यस पछाडि मैले 1 केजी पिठो र उयो नै मिक्स गराइदिएको त धेर हुन्छ कि क्या नि रोटी त कति हो
थुप्रो हुन्छ त्यसको त, थुप्रो हुन्छ।
ल्याउने कामै हो नि हो मिलन सर, के भन्ने र। मसिनो काट्नु पऱ्यो।
हाम्रो मटन है दर्शक बन्धु, यो चाहिँ स्पेसल हुन्छ, तर लास्टै एक्सपेन्सिभकै यो चाहिँ।
कस्तो पात। यो चाहिँ हाम्रो भेडाको मासु हो साथीहरू। अनि कतिजना साथीहरूले कमेन्ट गर्नुहुन्थ्यो अस्तितिरको भिडियोमा पनि होइन, भेडाको मासु कुन राई हो तपाईँहरू, भेडाको मासु खानुहुन्छ, हामी त खान्नौँ त भनेर कमेन्ट गर्नुभएको थियो। हामी चाहिँ साम्पाङ राई हो, राई चाहिँ होइन। अनि हाम्रो चाहिँ भेडाको मासु, भेडा दुई खालको हुन्छ नि त, लामकाने र बुच्चे काने हुन्छ। यो चाहिँ बुच्चे हो के, लामकाने चाहिँ खानु हुँदैन नि मिलन सर, यो लामकाने चाहिँ होइन, बुच्चे हो। यो बुच्चे चाहिँ खानु मिल्छ। अनि हामी पहिल्यैदेखि खाइआएको के हामी चाहिँ, अनि खान्छौँ कि तपाईँहरू चाहिँ नखानु भएर त्यस्तो लागेको हो। अनि फर्स्ट टाइम मैले खाँदा चाहिँ झन् साह्रो यो भेडाको मासु मैले फर्स्ट टाइम यहीँ बिहे गरेर आएर खाएको होइन। माइतीमा त बाख्राको पनि खान्थ्यौँ हामी, अहिले चाहिँ अब कुलपित्रा गर्नुपर्छ नि त राईहरूको, त्यो भएको हुनाले खाँदिनँ म अहिले चाहिँ। हाम्रो मिलन सर पनि खानुहुन्न, पहिला त ससुरालीमा जाँदै खानुभएको नि होइन। अनि फर्स्ट टाइम मैले चाहिँ फर्स्ट टाइम यहीँ आएर बिहे गरेर भेडाको मासु खाएको, कस्तो टेस्टी लाग्यो क्या, भुटेर खाँदा चाहिँ एकदम मिठो लाग्यो। अनि ठ्याक्कै फेरि हाम्रै घरमा त्यो दिन चाहिँ पितृ थियो क्या, यो मङ्सिरे थियो, मङ्सिरे खाइवरी यहाँ माथिल्लो घरमा हाम्रो भूमि काकाकोमा काटेको थियो, अनि त्यहाँ दिइरहेको थियो क्या, मिठो लाग्यो मलाई। अनि कस्तो डर लाग्दै खाएको, भरे घरमा आएर पनि अब माङसाङ गरेको यता त्यता त्यो साम्खामै, हाम्रो चाहिँ साम्खा दार्पेमै पकाएको थिएँ मैले चाहिँ तरकारी हेर। अनि कस्तो मलाई चाहिँ डर लागिरहेको थियो, के हुन्छ कि कस्तो हुन्छ कि शरीरलाई के हुन्छ कि भन्ने लागिरहेको थियो, तर केही भएन क्या मलाई चाहिँ। अनि त्यहाँपछि चाहिँ ए फिटफोर एकदम। अनि मलाई चाहिँ खानु मन लाग्छ त्यहाँदेखि, हामी चाहिँ खान्छौँ। मेरो नानी बाबुहरू त म अब सानैदेखि दिएको बानी भइहाल्यो,
कति बेला खाने भनेर साइबुङ पर्खिँदैछ,
किन्दै खान्छौँ क्या साथीहरू। अहिले त हामी यस्तो भेडाको मासु त किन्दै, तर महँगो हो यो, 1000 रुपियाँ केजी, यहाँ चाहिँ 900ले लगाएको रहेछ, यो 500को हो, यो चाहिँ आधी केजी लिएको हो हामीले मासु त।
चुप लागि पर्खिँदैछ।
अब छिमेकतिर नखाइदिनु पनि उयो हुन्छ। यो हाम्रो सञ्जीव भाइको लेकमा भेडा छ, भागेर झरेको, अनि यहाँ बनाएको हुनाले अनि छिमेकमा दिएको, अब दिएको भन्दा नि खानुपर्छ क्या यहाँ चाहिँ। अब फाइनल्ली काटिसकेँ साथीहरू मासु मैले होइन। अब चाहिँ यो पनि धोएर ल्याएको हो है।
धोको आलु त निङ्गुरो चाहिँ धोएको छैन है।
निगुरोलाई चाहिँ के गर्ने भने यसलाई के लाउने, पहिला के लाउँछु अनि मात्रै रोटी पोल्छु ल।
साइबुङले पनि सक्यो।
साइबुङ आरी ल्याऊ न परदेखि, छोप बनाएर खानुपर्ने नि खासमा, तर छोपको लागि उयो हुनु पऱ्यो के फुला है।
के चाहिँ बनाउने त अन्त?
यो त तरकारी छोराको गीत गाडी भित्र है, आखिर कुरो उयो अरे
फ्राई। घडीमा ब्याट्री लिएर लगाएको चाहिँ कतिको टाइम दिँदैछ आज त?
कसको?
छक्कै परेँ त भाइ म चाहिँ यस्तो कुरकुर जान्दैन हो,
के लाउनु सक न साइबुङ पनि जान्दैछस् कि होइन? सिक्नु पर्छ त नि।
यसले जान्दैन हो। कालु जान्दछस् के त
कालु हिङ्खा पुग्ने सट्टा कालु मकै खाने भालु भन्दै सिकाउनुहुन्छ।
बोल्नु छैन र हल्ला कम हुँदैछ नि, सानो स्वरले बोल्दैछ साइबुङ पनि।
है छोरा
नत्र भने बुढी त कस्तो
साँच्चीको परियो।
अरूले पनि फाइलमै बुझायो,
अरूले त बुझाइन नि।
तैँले चाहिँ फाइलमै बुझाइस्,
हजुर, अरूले त बुझाएको त छैन।
किन ढिलो? यो गाउँघरतिर बस्नुहुनेलाई चाहिँ निगुरो एकदमै याद हुन्छ यतिखेर होइन। आलुसँग यस्तो मिठो ल त आलुको लस्ट बनाएर खाने हो नि त, यसको लस्ट बनाउने हो।
यसको सेन्ट फरक हुन्छ।
अर्कै हो अर्कै।
अर्को त अब बसी हिउँदा लागेपछि मात्रै त हो नि।
ओहो हो हो, निगुरो मिलान्छ। अस्ति शान्तमालाई होइन मैले यस्तै निगुरो देखेर होइन खतरा हँसाइदिएको त, बुढी त अझै बिर्सेको थिएन हिजो अस्तिसम्म।
ए घडी चाहिँ कि हो।
बुढी यो साहेबको आमा त निङ्गुरी पनि देख्नु हुँदैन, के के भन्छ के के भन्दै भन्दै थियो। हाँस उठ्यो। यो चाहिँ मिठो हुन्छ है साथीहरू, झन् कुरुक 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 हुन्छ नि त, एक प्रकारको यो टेस्ट हुन्छ यसको।
म त यस्तै उनी अलिक यस्तो घाँसिले नै म त मिठो लाग्छ।
घाँस कसैलाई मनपर्छ, मलाई चाहिँ यसको खोइ किन हो कि मलाई यसको बाँडै मनपर्छ।
ए मलाई कुरुक कुरुक चाहिँ मन पर्दैन, मलाई घाँस चाहिँ मनपर्छ। अस्ति ओसेलले टिपो होला।
अनि धेरैजना साथीहरूले मेसेन्जरमा जोडिएर भन्नुभएको छ, सासू ससुरालाई पनि सँगै लिएर राख्नु, किन फाल्टो राख्नुभएको भन्दै हुनुहुन्थ्यो होइन।
ठुल्ठुलो भयो त।
अनि सासू ससुराको त माथि नै घर छ नि त, अब छोडेर झर्नु मान्दैन। हामी यहाँ बेग्लै बनाएर बसेको, देवार देउरानीसँग बस्छ, कान्छा कान्छीसँग।
आन्टी चाहिँ उँधो भुसपुमा हुन्छ।
अनि भिटामिन यो चाहिँ भोलि बिहान खाने, यो धेर हुन्छ।
मलाई त काँचो कसरी
सब्जीहरू भनेको त थोरै मिठो खाने हो। यो उठाउने काम मिलन सरको है। म तेल यहाँ कराउँछु ल।
ओके।
यो अहिले धुनुपर्छ है।
ओके नानी उठाउँ न हौ नानी पनि।
ओके कि ओके, अहिले टोके गरिदिन्छु।
बुनु आज अँधेरो भइसक्यो र के भइसक्यो, आज बुने सुत्दै आज।
बुनु रातिको 12 बजिसक्यो है, भूत आउला।
बेबी बेबी हेलो, म त सेकेन्ड पो भएँ मामु भन्दैछ।
सेकेन्ड पनि भएन नि,
कम्पिटिसन गरेको हो
थर्ड कि फोर्थ हो
भन, कसले लियो हौ त्यसरी?
अर्कोहरू नि।
ए मिलन सरको गफ पनि बिग्रिहाल्यो नि त कुरो मिलन सर। त्यसो भए त यसलाई चाहिँ त्यति नै हो।
गुड इभिनिङ।
भरे 6 बजी है बुनु, बिहानको उठ उठ,
यो चाहिँ मैले साथीहरू अघि नै पानी तताएर भिजाएको थिएँ कि अलिक उयो हुँदैन नि त।
मर्निङ हुँदैछ बुनु।
ला ऊ भयो पनेलो पो भयो कि क्या हो।
हामी दाडीले घुमाउनु त हाल्यो कि
यो मुछ्नु पऱ्यो नि त, यसो गिर्खा मार्नु पऱ्यो नि मिलन सर। रोटी त्यसै हुन्छ, रोटी त्यसै हुन्छ मिलन सर। रोटी होइन साइबुङ, रोटी बनाउनलाई त यसरी गिर्खा मार्नुपर्छ, यी गिर्खा हुन्छ।
या
बुनु। ल खै आज हाम्रो बुने उठ न नानी, भरे सुत्दैन फेरि।
यतापट्टि यहाँ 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 लान्छु यहाँ यतापट्टि
हुँदैन छोरा हुँदै त साहेब बुकको सिरानी लाएर सुतेको सुतेको गर्ने पर्न आउँछ भन्ने ल।
यसो
हो हाम्रो भालेहरू पनि
भाले भयो, साहेबले गम गम खाने होला।
हिजो अस्तिको होइन चल्लाहरू कति छिटो बढ्यो यिनीहरू। ए हाम्रो चोखा फ्याल्ने है साथीहरू,
पनेलो भएछ नि त
हेर्नु पनेलो भएछ है पिठो। के साह्रो यो दौडेको यो नानी। अझै एकचोटि फ्याल, हाम्रो तिनचोटि फ्याल्नुपर्छ ल यसरी। यो त पहिलादेखि गर्दै आएको छ नि त, किन हो गर्नै मन लाग्छ।
चोखा फ्याँक्ने।
चिसोमा ऊ हुन्छ कि। सुरुमा चाहिँ हाम्रो मिलन सरकै है रोटी भनेपछि हाम्रो मिलन सर रुक्कै हुने मान्छे। पनेलो भएछ, पनेलै रोटी त राम्रो हुन्छ, तर तेल पसेको बेला
फुटेर अनि खतम हुने भयो त अनि।
ल तेल धेर भएछ रोटी
होइन यो त राम्रो हुँदैछ अरे अहिले चाहिँ।
पिठो अलिकति पनेलो भएछ क्या। रोटीमा सधैँ राम्रै पकाउने मान्छे होइन।
बल्ल रोटी जस्तो भयो अब चाहिँ।
मैले
अब चाहिँ रोटी जस्तो देखियो क्या बल्ल।
होइन, मैले रोटी त्यस्तरी कहिले बिगारेर पकाएर लगेर गएको अरे, खानै नलागेको। सरी भनिदिनु ल, सरी सरी। रोटी साथीहरू कत्रो सप्रे है, म त यस्तो सप्रेको रोटी पार्छु नि फेरि। अरू बेला पनि यस्तै हो, रोटी खासै बिग्रिँदैन।
गीत सुन्दा पनि मेरो यहाँबाट हाँसो चुइयो घोडाबाट।
कहिले नभुला यो कान्छाको मुहारै हँसिलो, मुहारै हँसिलो,
रुनु पो मन लाग्यो, म त रुनु मन लाग्यो।
कसै गरेर मेरे सुरु दादा कोही मेरा साथ मेरा गुरु त बढी।
त्यही मुहारमा धेरै माया बसिगयो। झुक्रो दिन्छु
उठ ल नानी, अब त
को नानी अङ्कल?
लु मामु तपाईँ बाई, यो तपाईँहरू दुईजनालाई, अनि यो चाहिँ मुनेलाई, यो चाहिँ मलाई।
के ल्याइदिनु भएको छ?
कसले दिएको?
कसले दिनुभएको?
अङ्कल
ए
आइपुगेछ।
आइपुग्नु भएछ।
अनि तेरो अङ्कलले त्यति एउटा बारी खानु अरे।
हजुर
हामी त हेला पो भएछौँ त, के भन्छ सक्लो सक्लै।
नानी चक्लेट खाइहाल्यो है,
यहाँ हेर तिम्रो चक्लेट, आई तिम्रो चक्लेट बनाऊ खानु उठ, खाने भने
ए
ढुङ्ग्रो जस्तो छ त नि चक्लेट पनि।
उठ है,
सोठे पो रहेछ त, चक्लेट हो कि सोठे हो त?
यता निकालेर खान्छ।
यस्तो चक्लेटहरू त फेरि महँगो पो पर्छ मलाई त। के
हालेको अब
म त हालेको सब कुरा।
किन हाँसेको त अनि? मिची
उठ्यो है उठ्यो बल्ल हाम्रो।
मिठो
पेन्टी, सपनामा पेन्टी देख्यो अनि हाँसेको हो।
हो
पेन्टी देखेर सपनामा हाँसेको। पेन्टी अरे चड्डी। I love you छोरी।
मैं पहनता हूँ मैं चड्डी, मेरा नाम है रड्डी, मेरा नाम है लुक्खा, मैं बाबू से भुक्खा, मेरा नाम है लुक्खा।
आज फर्स्ट भएनौ अरे तिमीलाई नि मैले बिहानभरि सिकाएको त्यस्तो दिमाग खराब गर्ने हो छोरीले।
उनीहरू अच्छा अच्छा अच्छा,
हो ल बहिनी चाहिँ गरौँ न।
निन्द्रामा सिउनेछ अब हाँस उठ्ने
हुनु अब तिमी चाहिँ के खान्छौ? तिम्रो चक्लेट त हामीले खाइदियौँ त।
चित्त बुझ हाँस उठ्यो अब।
वाउ, यस्तो ढिलो भइसक्यो नि त हौ।
कोदोको पिठो नि मिसाएको छ नि त, अर्ग्यानिक हो, अर्ग्यानिक।
अर्ग्यानिक हो नि त, हामी मान्छे नै अर्ग्यानिक होइन। हाम्रो कोदोको पिठो लगाइदिएको साथीहरू अर्ग्यानिक होइन। हामी मान्छे नै अर्ग्यानिक, हाम्रो भिडियो नै अर्ग्यानिक, कोदोको पिठो पनि अर्ग्यानिक होइन।
अर्ग्यानिक खानाको मात्रै यहाँ आउँछ।
हामी मान्छे भनेको ओरिजिनल हुनु पऱ्यो नि त, ओरिजिनल अर्ग्यानिक नेचुरल हुनु पऱ्यो क्या मान्छे भनेको, हो कि होइन?
या
नेचुरल हुनु पऱ्यो, अर्ग्यानिक हुनु पऱ्यो।
माथि थियो नानीको चक्लेट
मान्छे भनेको एकदम अर्ग्यानिक हुनुपर्छ। मान्छे भनेको सुनको पलङमा पनि सुत्न सक्ने हुनु पऱ्यो होइन, यस्तो गुन्द्रीमा पनि सुत्न सक्ने मान्छे हुनु पऱ्यो के हामी मान्छे भनेको, हो कि होइन?
हो त्यो बुने
होइन, कहाँ टोकेको त किच्यो,
छोराले के बुझेर हो अरे यो त निन्द्रामा सुन्दै थियो कि क्या हो?
निन्द्रामै थिएन।
सुन्दै सुन्दै थिएछ नि।
सुन्दै सुत्दै थियो। ला मुला टुक्री गर्छ नि त यार, लामो रहेछ हौ, के खालको नि चक्लेट पनि सोलत्त परेको यति लामो
मलाई त्यति मिठो त लागेन तर
चोकोपनको टेस्टमा रहेछ हौ
चोकोपनको पनि, तर त्यस चोकोपन जत्तिकै होइन।
नि। यति नै छैन, यस्तो नै हो, यति नै हो। यहाँ चाहिँ अब तरकारी पकाउने साथीहरू, मासु टाङ
तिम्रो हात ग्लास हो। बारी बारी अदुवा टाइम आउनु भयो अदुवा।
के भनेको अहिले
भाइले कहाँ त्यसो भनेको त
आहै
बारी बारी झिलिमिली झिलिमिली देउसुरे, आहा के को झिलिमिली, आहा फुलको झिलिमिली, आहा भन न भन।
ल तिमीहरूको चाहिँ देउसुरी आएको छैन है, हतार नगर।
तिमीमा पनि खेल्नु मामु? तिमीको घरमा तल घरमा र घरमा खेल्नुपर्छ होला।
आँखामा पसो त्यो त
नि
गएर गएर म कसकोमा पो बस्दै चरेको त नि।
उमा होला नि तल त गई टोलमा कसकोमा। यति चाहिँ लाउनै पर्छ किनभने लुते छ नि त होइन।
बुने खै कहाँ गयो?
गऱ्यो त हो, यो त खान सकेको छ नि हो, तरकारी पकाउनु खोजेको त। अस्ति करेन्ट र चाउमिन खाएको चिप्ने भयो भने चाहिँ फेरि मिलान्छ र खानु मन लाग्छ त हो। मलाई पो रहेछ हौ, सकिएछ ल्याउँछु ल
दरबार जत्रो देउसी, आए भन न भन देउसी,
है। भन्छ त्यो बुनुले मेरो दादा पदुवा अरे हो, पदुवा चाहिँ पदुवै हो है, ठिक गर्यो तिमीले, तिमी चाहिँ जान्नु।
आए छाना मान्छे गुन्नु है, आए छाना माथि गिरौला देउसुरे, आए के के दिन्छौ हेरौला, आए यो घर कत्रो देउसुरे,
त्यसो नभन, त्यसो नभनिदेऊ न दादालाई।
म पिस्छु एकछिन पख।
आए दरबार जत्रो देउसुरे, आए झिलिमिली, आए के को झिलिमिली, आए फुलको झिलिमिली, आए
कलिलो हो कि के हो यो भेडा नि?
पिपलकै रहेछ।
राम्रो नि भन,
छोरा केराइसक्यौ लसुन,
आए आगो माने दमकल, आए ओरा दसे अङ्कल, आए भन न भन।
दुई टेमा एकैचोटि पिसिराख्नु पर्यो।
तिम्रोबाट चाहिँ टाइम भने,
खै छोरा उर्लिन लसुन एकछिन है।
तिम्रोबाट टाइम भने नामुङ्गे म बुनु टाइम भने I love you. कहिले आउँछ तिहार? तिहारमा देउसी
तिहार कहिले आउँछ र आतुरी हुँदै गर। बुनुलाई कति दिने पैसा कन त कति छ? दुईटा तरकारीमा लाउनु पर्यो। निगुरे नगर है नानी, हो भोलि खानुपर्ने। ओहो यो भेडाको मासुलाई तेल बेसी चाहिन्छ है, मसला त राखिदिनु पऱ्यो त होइन।
ल
नानीहरूको साग भुन्किन्छ होला है हाम्रो मिलन सर सब बोसो खाने बानी है, बोसो खाने बानी त यो त निस्तारै हुँदैन होला नि
बोसो खाने त्यति त खासै लाग्दैन मलाई।
है।
उफ्री उफ्री हिँड्दैछ ल।
त्यस्तो है मिलन सर, यो भिजाइदिनु पऱ्यो हौ साँच्ची।
अनि फेरि पनि फेरि भागी जाने होइन,
भिने पछि पानी परेर भिजेको भिजेको छ, भित्र सफाइ होला हौ।
अन्त ऊ सब शरीरको सबै खुन खाइहाल्ने होइन।
पानी पनि अलिअलि
नुनको हड्डी जस्तो झनै
ल यो पाक्यो। के हो चेली माइती चाहिँ
बुनामा यस्तो यस्तो गर्नु त
खै के कुही कुही
र हिजो बङ्गाएर मेरो औँला कुचियो भनेर रिसाउँदैछ नि।
हरियो साग ल यही हो हरियो साग भनेको।
अर्ग्यानिक, यो पनि हाम्रो अर्ग्यानिक नै हो। हामी मान्छे नै अर्ग्यानिक, तरकारी पनि।
ठिक्क काटौँ न।
हामी सहर बजारको यस्तो
बर्गर, पिज्जा, टाउटा, कलेज
मलाई चाहिँ आलु उसिनेर यसरी उकाएर लतत बनाइ खाएको मात्रै मिठो लाग्छ हौ। चामल
आलु पनि हरि निगुरो पनि हरि हो त नि।
आलु यसपालि हावा पसेर
रहेछ।
हेर न साथी, हेर न साथी, अन्डा यस्तो ल्याउन ट्याक्क गरिदिने हो कि।
त्यही तानेको छ हौ एकछिन ल। कति हो?
त्यो करेला धेरै भन त पनि।
हेर उसले कति के हुन्छ
बाबा
धेरै पाउनु भएछ हौ।
Scissor, paper, rock खेल्दा ल। Scissor, paper, rock. Scissor, paper, rock.
Paper,
Down.
scissor, paper, paper, scissor, paper,
Paper, rock, paper, rock. Scissor, paper, rock.
नबिर्सिकन मिलन भन्न पूर्णिमा
Scissor, paper, rock.
चट्टिन छिर्की गुल्लु मिसी वास्या पुरासु म खासा 12वटा शब्द छ त्यो।
कसले सिकाएको त्यस्तो ताइमा थुईको?
12 मासेले
खै
को हो 12 मासे चाहिँ फेरि?
12 मासे भनेको तास खेल्नेहरू क्या,
फिल्ममा रहेछ।
फिल्म के 12 मासे फिल्म क्या।
ए ल, स्पेसली रेडी निगुरोको तरकारी साथीहरू।
नाम चाहिँ काजी काजी अझै हुर हुरेको चाहिँ अहिले हाल्दैछ क्या, हाल्दैछ अब
छैन,
किन हाल्नु छोडेको रहेछ हौ।
दामी देखियो है तरकारी ल दर्शकबिनहरू।
हुर हुरेको खतरा फिल्म राम्रो लाग्यो मलाई।
यो कसको बनाइ हो त हौ बाबा?
बाबा बाबा
त्यो सानो
बुने मलाई
गुरु भनेको दादा हो।
त्यसो नभन्नु न त। अनि खाइ ताना त छोराछोरी हो दुईटा।
चाहिँ जतिखेर गेन्धेर च्याप्परे भन्नु भएर त मलाई उठेर भन्ने। म चाहिँ दुईटा है मामु
सुरुमा दुई दुईवटा है,
मम्मा एउटा दिनु।
दुईटा खाऊ कि? ल सिपको मासु आयो।
भन्ने मन्त्र पढ
सिप
के भएन त भे
मटन भन न सिप।
सिप भनेको अनि भेरै हो त छोरा। त्यहाँ उ चम्ची तान्न
पर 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 खै मामु बाबाको खोइ कहाँ कुन चाहिँ हो यो?
थालमा झर्दा नै कल कल
यहीँ बाबाको।
सबैलाई हाल न एक कुरा।
मलाई ए मैले त यत्रो कहाँ हुन्छ बुनेलाई म त मन लागेन।
आज स्पेसल मिठो छ।
रोटी हुँदा हुँदै निङ्गुरायो हरि यहाँ बिचमा चाहिँ हालिदिनु भएको भए
साग यो मिठो हुन्छ नि।
निगुरो त है। अघि छोरो
हजुर।
खास नमस्कार।
नमस्ते। यो दादीलाई ल खाऊ
सेवा सेवा सेवा
पहिला कुन खानु मामु?
सेवा। पहिला कुन खानु?
मिठो पायो भने सेवा।
जुन खानु मन लाग्छ त्यही खाऊ न, मलाई बिदा माग्नु पर्दैन खानु पनि। जे मनपर्छ त्यही खाऊ छोराछोरी हो बनाएर।
कहाँ पुग्यो काजी पनि?
ऊ चाचा खाँदै।
ऊ पनि काजी नै हो।
लु खाऊ कजिनी।
दिमाले काजी नै भन्छ त नि, राजा।
राजा साई म त दिमाको राजा काजी।
प्रधानमन्त्री।
सानो बस्छ गाउँघरको सब्जी,
अर्ग्यानिक नि मन पर्दो रहेछ हाम्रो
गाउँघरको सब्जी।
गाउँघरको सब्जी अरे आमा।
साहेबले मन पर्दैछ कि होइन?
पर्दैछ।
भिटामिन चिज पनि खाएनौ भने के खान्छौ त छोराछोरी हो?
अब रोटी
अब रोटी आयो, डल्लै उचालेको भए हुन्थ्यो नि। त्यही ठिक छ।
कोदो र मैदा, मैदा। ल आज सानो चाहिँ
कसरी लेसिङ खाङ मुसुङ छे भन्नुहुन्छ बोजूले नि।
मासु ल्याएर हातले टिपेर चम्चीमा लाएर हड्डी होला हौ छोरी त्यो त।
खाङमुमा चाहिँ लेसुङ हो सिममा आ मानकोमा है।
मासु टोकाइनु मम्मीको।
त भनेको चाहिँ के
ल नखाऊ।
हड्डी मात्रै रहेछ हौ।
यो साग चाहिँ मलाई कति मिठो लाग्यो।
लु खाऊ खाऊ।
निगुरो
मजा भयो।
छ।
ए होइन होला है, मिठो छैन होला है।
मुला मुख अरे गर्छ।
धेत्तेरी अरे।
अँ सुनमा त्यो सुन लगायो भने त नानीहरू नाक नै भाँची झर्छ त नि। ल म चाहिँ सुरुमा यही निगुरै खानु पऱ्यो है साथीहरू, यस्तो मिठो हुन्छ है।
खतरा साग चाहिँ।
रोटी पनि खान्छु। मैले पकाएको रोटी तेल धेरै खाएको छ।
कस्तो छ मटन? ठिकै। अनि पकाएको कसले अनि?
मैले
ठिकै पकाएको थियो नि।
अरू दिन चाहिँ मिठो पकाउनुहुन्थ्यो,
अघाएन नि तन्क्यो पो त।
रोटी चाहिँ जस्तो मैले सोचेँ त्यस्तै भएछ है, मिठो।
के हो सिम्मालाई चाहिँ चिल्लो ज्यादा भयो कि अरे। म पनि अगाडि हरियो साग पनि चाख्छु है त। मिठो छ। सेलाई हेरौँ न, तातो तातो रहेछ हौ। त्यहीँ राख्नु, त्यहीँ राख्नु।
रोटीले नै अघाइदिए।
रोटी दामी भएछ।
मै कस्तो छु त हेर्नु न, हाई हाई।
मेरो सरको घाँस खुवाइ चाहिँ खतरा, मान्छे सानो भयो भने भन्छ सबै।
हो मान्छे चाहिँ साँच्चै गान्टे कि खुवाइ चाहिँ खुवाइ चाहिँ लास्टै गान्टेको चाहिँ।
गान्टे अरे हौ।
फेरि 2 बजी दाँत हुन्छ कि किराले खाएको छैन, अनि त्यहाँबाट गम गम। मेरो पनि दाँत भए त म त्यसरी खान्थेँ, एकपट्टि मात्रै।
किराले त खाएको छ तर आरसिटी गरेको धोत्रो छ, दुख्दैन दुख्नु त।
मेरो त एकपट्टि पसी जान्छ कि भनेर जोगाएर खानुपर्छ, कति गाह्रो गरेर।
ठुलो डाँठ मलाई पो भएछ त।
खाइदिनु न, कस्तो मिठो हुन्छ। कुरुक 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 कुरुक। के छान्नु भएको हो? न हड्डी कि मासु हौ?
मासु मासु छानेको मासु मासु जस्तो छ।
खै मासु सिक्को
हो तै हो त। छैन छोरी चाहिँ। फेरि हामीलाई त निम्तै गर्दैन अङ्कलले। एकदम उयो गर्नु। रोटी त्यहीँ राख, भोलि खाऊ।
अहिले पेरेन्ट्सहरू पनि के गर्नुहुन्छ, नाच्नु बोल्नुहुन्छ
को हो?
पेरेन्ट्सहरू।
ओ सब्जी नै सकेको मुन्टा निगुरो नुराम्बो खाऊ नि मुन्टा नि। नि मुन्टो दाँते चाख्न मुन्टो नजर म घरमा यसो त।
किन यहाँ आउनुभयो?
भेडाको मासु खान्छ खाँदैन?
खान्छ नि।
यसो अङ्कल खान्छ, पठाइदिउँ है यो।
अहिले फोन गरेर सोध्नु न, खान्छ नि।
मासु छ नि त।
किराले।
सबै सब्जी राख्नु है।
कुखुराको सेकुवा नि मलाई मिठै लागेन हौ।
रोटी रोटी बाबा कस्तो चिल्लो ज्यादा।
एउटै सक्ले क्या पोलेको क्या कुखुरा खानुभयो बाबा त मजा आउँछ। एउटा त टुक्रा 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 मजै आउँदैन त्यसरी त।
मान्छे चाहिँ बोका कुखुरा खाएर डोका यत्रो कहाँ कुखुरा खाइसक्छ एक्लैले एउटा सक्छ बाबा? सक्छ?
कस्तो सक्दिनँ म त।
म त आउँदिनँ।
घर पनि खाएर देखाउनु न दाउसे घर।